त्यो चाहिँ किनभने हाम्रो सरकारको पनि के देखियो भने पर्यटन मन्त्रालय, वन मन्त्रालय, अरू कतिपय मन्त्रालयहरू पनि यसमा सामेल हुनुपर्ने देखिन्छ। त्यस्तै प्रदेश सरकार, स्थानीय सरकार पनि सामेल हुनुपर्ने देखिन्छ। अब नेपाल आर्मी यसमा हरेक हिसाबले जोडिनै पर्छ, किनभने टेक्निकल हिसाबले, प्राविधिक जनशक्ति, अरू चाहिँ इक्विपमेन्टहरू सबै हिसाबले नेपाल आर्मी यसमा जोडिन्छ। अरू सुरक्षा निकाय पनि यसमा जोडिएला, भोलिन्टियर अर्गनाइजेसनहरू पनि यसमा जोडिन्छन्। यसलाई एउटा विशेष संयन्त्र बनाएर, हिमाल सफाई परिषद जस्तो बनाएर अनि त्यसभित्रबाट एउटा एक्जिक्युटिभ कमिटी बनाएर चाहिँ नेपाल आर्मी र जसले काम गर्ने हो, जनशक्ति पनि जुटाउन सक्ने, इक्विपमेन्ट पनि भएकाहरूलाई अलिकति एक्जिक्युटिभ रोल दिएर अरूले अलिकति बजेटरी सपोर्ट गरेर चाहिँ गयौँ भने हरेक वर्ष यसले एउटा स्थायी बजेट पनि पाउँछ र स्थायी काम पनि हुन्छ। फेरि हामी बसेर छलफल गरिरहनु पनि पर्दैन। यो एउटा स्थायी संयन्त्रमा लानको निम्ति विशेष गरी वन मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा हामी एउटा मिटिङ गर्छौँ। यता वातावरण विभाग, यता हाम्रो पर्यटन विभाग, बोर्ड, यो सबै बसेर एकपल्ट हामी मिटिङ गर्छौँ। र दामोदर कुण्ड छ, हलेसी छ, चतरा धाम छ, पाथिभरा छ, त्यस्तै हामीसँग पशुपतिनाथ लगायतका, लुम्बिनी लगायतका धेरै धेरै ठाउँहरू जो धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छन् र यी केन्द्रहरूको व्यापक प्रचार प्रसार गरेर नै हामीले 2020मा बढीभन्दा बढी धार्मिक सांस्कृतिक पर्यटकहरूलाई नेपालमा भित्र्याउनु पर्नेछ। भ्रमण वर्ष 2020 को उद्घाटन सत्रमै पहिलो दिन नै हामीले 108 मा चाहिँ बटुकहरूबाट स्वस्तिक वाचनबाट सुरु गरेका थियौँ। 108वटा शङ्ख फुकेका थियौँ। हाम्रो अधिकारी सरले त्यो हेर्नै भ्याउनु भएन। साथै विभिन्न धर्म सम्प्रदायसँग सम्बन्धित मानिसहरूलाई हामीले विशेष आमन्त्रण पनि गरेका थियौँ। तर त्यसमा कहीँ कतै हाम्रो समन्वयमा कमी भएछ भने म त्यसलाई स्वीकार्छु। आगामी दिनमा हामी त्यसलाई सच्याउँला, सच्याउँदै जान्छौँ नै। विशेष गरिकन दुईवटा संस्थाहरूलाई हामीले धार्मिक सांस्कृतिक समन्वयका निम्ति भूमिका दिएका छौँ।